सैनमैना नगरपालिकामा आयोजित नवौं नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता 2082 को उपाधि पशुपति माध्यमिक विद्यालयले जितेको छ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ सम्पन्न प्रतियोगितामा 30 विद्यालयलाई पछि पार्दै पशुपति माविले लगातार पाँचौं पटक उपाधि चुमेर आफ्नो वर्चस्व कायम राखेको छ। प्रतियोगिता अवधिभर सम्पन्न 54 खेलहरूमा पशुपति माविले 12 स्वर्ण, 17 रजत र 13 काँस्य पदक प्राप्त गर्दै प्रथम स्थान हासिल गरेको छ। विजेता पशुपतिले नगद 50,000 रुपैयाँ, सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। यसैगरी द्वितीय स्थानमा रहेको रामापुर माध्यमिक विद्यालयले 11 स्वर्ण, 5 रजत र 10 काँस्य पदकका साथ नगद 30,000, सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने तृतीय हुन सफल सिद्धार्थ मेमोरियल एकाडेमीले 7 स्वर्ण, 3 रजत र 2 काँस्य पदकका साथ नगद 20,000, सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। यसैगरी पशुपति माध्यमिक विद्यालयकी छात्रा मोनिका चौधरी 5 स्वर्ण जित्दै प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भएकी छन्। उनले नगद 3333 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेकी छन्। प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलले प्रतियोगितामा 7 स्वर्ण, 3 रजत र 1 काँस्य पदकसहित कडा प्रतिस्पर्धा गरेको थियो भने अन्य पदक विजेता विद्यालयहरूमा सुनगाभा पब्लिक स्कुलले 4 स्वर्ण, लिटिल बर्ड्स इङ्ग्लिस स्कुलले 4 स्वर्ण, परोहा माविले 3 स्वर्ण र मलमला देवी माविले 2 स्वर्ण, जनकल्याण मावि, पश्चिम परोहा मावि र नवप्रभात इङ्ग्लिस स्कुलले 1-1 स्वर्ण जितेका छन्। मार्च पास्टमा प्रथम भएको रामपुर माविले 12,000, द्वितीय सिद्धार्थ मेमोरियल एकाडेमीले 10,000 र तृतीय पशुपति माविले 8,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा सम्पन्न फुटबलतर्फको खेलमा पशुपति मावि विजेता बनेको छ भने सिद्धार्थ मेमोरियल एकाडेमी उपविजेता बनेको छ। यसैगरी भलिबल छात्रातर्फ रामपुर मावि प्रथम, मलमला मावि द्वितीय भएको छ भने भलिबल छात्रातर्फ रामपुर मावि प्रथम, पशुपति मावि द्वितीय र परोहा मावि तृतीय भएका छन्। यसैगरी छात्रा कबड्डी खेलतर्फ रामपुर मावि प्रथम, जनकल्याण मावि द्वितीय, पशुपति मावि र सुनगाभा पब्लिक स्कुल तृतीय स्थान हासिल गरेका छन् भने छात्रा कबड्डीतर्फ रामपुर माध्यमिक विद्यालय प्रथम, पशुपति माध्यमिक विद्यालय द्वितीय, सुनगाभा पब्लिक स्कुल र जनकल्याण माध्यमिक विद्यालय तृतीय भएको छ। प्रतियोगिताको समापन समारोहमा पुरस्कार वितरण गर्दै सैनमैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले भौतिक पूर्वाधारसँगै खेलकुदका संरचना निर्माणमा नगरपालिका सचेत रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हिजोका दिनमा सामुदायिक र संस्थागत विद्यालयका शिक्षक विद्यार्थी एकै ठाउँमा बसेर अन्तर्क्रिया गर्ने वातावरण कम थियो, तर यो रनिङ सिल्डले मित्रता सहकार्यको नयाँ जग बसालेको छ। यो सैनमैनाको शैक्षिक विकासका लागि कोसे ढुङ्गा साबित हुनेछ। यसैगरी सैनमैना नगरपालिका नगर शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख टीकाराम शर्माले यसपटक 18 वर्ष मुनिका विद्यार्थीलाई मात्र प्रतियोगितामा सहभागी गराउने नियमले खेललाई थप पारदर्शी र मर्यादित बनाएको दावी गर्नुभयो। उहाँले बाटोघाटोको बजेट मात्र नभई शैक्षिक र खेलकुद विकासका लागि बजेट माग गर्न अभिभावक र सरोकारवालालाई आग्रह गर्नुभयो। नगर खेलकुद समितिका संयोजक खेम श्रेष्ठले खेलकुदले विद्यार्थीमा धैर्यता र टिमवर्क सिकाएको बताउनुभयो। उहाँले प्रतियोगिताले स्थानीय स्तरका प्रतिभावान खेलाडी पहिचान गर्न र अझ माथि पुर्याउन यस प्रतियोगिताले महत्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभयो। कार्यक्रममा परोहा बहुमुखी क्याम्पसका अध्यक्ष खुशीराम चौधरी, शिक्षक महासंघका अध्यक्ष सैनमैनाका अध्यक्ष हरिप्रसाद थापा, प्याप्सन सैनमैना अध्यक्ष टुपलाल भट्टराईले खेलकुदले विद्यार्थीमा आत्मविश्वास, एकता बढाउने उल्लेख गर्दै आगामी वर्ष बजेट वृद्धिमा सुझाव दिनुभयो। नगर खेलकुद समितिका सदस्य किरण तिवारीको स्वागत र सदस्य सचिव डीआर गैरेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।